यी हुन् हालकी प्रधानमन्त्री सुशीला कार्की, जो सत्ता बाहिर रहँदा 5 दिनमा भ्रष्टाचार अन्त्य गर्न सकिने विश्वास गर्थे।
देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ। खुला छोडिदिएर न भ्रष्टाचार भएको छ, कन्ट्रोल गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ? ल्याएर भोलि चाहिँ टुलिखेलमा कारवाही गर्न थाल्यो भने
जो जेनजीमाथि गोली दाग्नेहरूले राजीनामा दिएर हुँदैन भन्थिन् भने हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्ने माग गर्थिन्।
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
उहाँहरूले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
घटनालाई आम हत्याको रूपमा लिन्छु म।
हुन पनि खरो स्वभाव, कडा मिजाजकी कार्कीले पहिलो महिला प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा गरेका काम प्रशंसायोग्य नै थिए। त्यसमा पनि भ्रष्टाचार विरुद्ध उनको शून्य सहनशीलताकै कारण जेनजी आन्दोलनपछि बालेनले समेत उनैलाई अघि सारे। सुदन गुरुङले खुट्टामै ढोगे भने देशमा सुशासनको चक्र सुरु हुने विश्वास नै गरियो। तर अहिले अवस्था फेरिएको छ। एकपछि अर्को प्रश्नमा कार्की पर्दा उनका आसेपासे नै भ्रष्टाचार र अपराधी जोगाउन लिप्त भएका खबरहरू बाहिरिएका छन्। यसैको उदाहरण प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई सचिवालयमा नियुक्ति दिलाएको खुलासा भएको छ। नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका हुन्। समाचारहरूका अनुसार नातेदार कमला श्रेष्ठ पनि स्वकीय सहसचिवमा नियुक्त भएकी छिन्। सङ्गीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साताभित्रै उनीहरूको नियुक्ति भएको हो। नासु सरहको प्रशासन सहायकमा पुनम श्रेष्ठ र रमिना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका थिए। आदर्श स्वयं सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखामा करारमा कार्यरत कर्मचारी थिए। उनी सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि सर्वोच्च अदालतमा कार्यरत थिए। यता कार्की सरकारले नै नियुक्त गरेकी महान्यायाधिवक्ता सविता भण्डारी किशोरीको डिम्बको गैरकानुनी व्यापारको विवादमा मुछिएकी छिन्, किनभने उनले होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली सञ्चालकहरूमाथि लागेको 18 वर्षभन्दा कम उमेरका किशोरीहरूलाई आर्थिक प्रलोभनमा पारेर डिम्ब निकाली अन्य दम्पतिलाई दशौं लाखमा बेच्ने जस्तो जघन्य अपराधको मुद्दा नचलाउने निर्णय गराएकी छन्। फलत महान्यायाधिवक्ताको भूमिकालाई लिएर गम्भीर नैतिक र कानुनी प्रश्न उठेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गहन अनुसन्धान गरी सरकारी वकिललाई बुझाएको प्रतिवेदनमा किशोरीहरूलाई प्रति डिम्ब मात्र 10-10 हजार रुपियाँ दिई यो सङ्गठित तस्करी चलाएको तथ्य खुलेको थियो। किशोरीका अभिभावकको उजुरीपछि सीआईबीले डाक्टर स्वस्ति शर्मा, डाक्टर मालिना चौधरी सहित 5 जनालाई नियन्त्रणमा लिएको थियो। भण्डारी महान्यायाधिवक्ता हुनुअघि नै काठमाडौँ जिल्ला अदालतमा आरोपितका तर्फबाट बहस समेत गरेकी पात्र हुन्। त्यसभन्दा पनि गम्भीर विषय सेयर लगतले यो अपराधमा संलग्न होप फर्टिलिटीमा भण्डारीको 23% लगानी रहेको प्रमाणित भइसकेको छ। यही कारण प्रधानमन्त्री कार्कीको मौनता समेत प्रश्नमा पर्दा गृहमन्त्री ओमप्रकाश अर्यालका काकालाई बढुवा गर्न मन्त्री परिषद बैठकबाट सशस्त्र प्रहरी बलको दरबन्दी नै संशोधन गरिएको छ। मङ्गलबारको मन्त्री परिषद बैठकले सशस्त्र प्रहरीको दरबन्दी संरचना तथा तेरिस स्वीकृत गरेको हो। सशस्त्र प्रहरीमा कानुनतर्फका एसएसपी रहेका युवराज अर्याललाई डीआईजी बनाउन गृहमन्त्री अर्यालको प्रस्तावमा मन्त्री परिषदले नयाँ दरबन्दी सिर्जना गरेको पाइएको छ। गृहमन्त्री अर्याल र एसएसपी अर्यालका हजुरबुवा एउटै हुन्। गुल्मी जिल्ला इस्मा गाउँपालिका 6 का गृहमन्त्री अर्याल र एसएसपी अर्याल नातामा काका भतिज हुन्। एसएसपी युवराज कानुन समूहतर्फका एकमात्र बढुवा दावेदार हुन्। यसअघि कानुनतर्फ एसएसपी सम्मको मात्रै दरबन्दी रहेकोमा काकालाई डीआईजी बनाउन गृहमन्त्रीले कानुनसहित 3 नयाँ दरबन्दी सिर्जना गरेका हुन्। एसएसपी अर्यालको पदावधि अब 2.5 वर्ष बाँकी छ। फलत जेनजी मुभमेन्टले कार्की नेतृत्वको सरकारलाई अवज्ञा गर्न आह्वान गर्दै देशवासीलाई बहिष्कार गर्न आग्रह समेत गरेको छ। मुभमेन्टले सरकार भ्रष्टाचार, पक्षपात र कुशासनमा गडिएको आरोप लगाउँदै विभिन्न मन्त्रीहरूमाथि गम्भीर आरोप समेत लगाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङले 43 करोड नोक्सानी गरेको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मालाई गैरकानुनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्री गरेको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले आफन्तलाई नियुक्ति दिएको र गृहमन्त्री ओमप्रकाश अर्यालले काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर सङ्गठित दुराचार गरेको आरोप लगाएको छ। अहिले पुराना दलदेखि जेनजी नै यो सरकार विरुद्ध छन्। विशेषतः एमाले सरकारको वैधानिकतामाथि नै प्रश्न गर्दा कार्कीलाई पच्युत गरेर नयाँ सरकार गठनको बहस उनीहरूले चलाइरहेका छन्। त्यसमा पनि एकपछि अर्का काण्डहरूले यो सरकार समेत एमाले काङ्ग्रेसकै सरकारभन्दा माथि उठ्न नसकेको प्रश्न छ। यही कारण सडकदेखि नै एमालेका नेताहरू उनीमाथि चुनौती दिइरहेका छन्।
अहिले करप्सन भइरहेको छैन त, कन्ट्रोल भयो त।
सुशीला कार्कीजी करप्सन 5 दिनमा नियन्त्रण हुन्छ, समाप्त हुन्छ करप्सन भन्नु। 5 दिन होइन त, उहाँ प्रधानमन्त्री भएको त धेरै भयो त। 27 गते 2 महिना हुन्छ होइन, 2 महिनामा कतिवटा 5 दिन गए भयो त करप्सन कन्ट्रोल झन् बढेको छ।
कार्कीको उदय राजनीतिमा एउटा अनुपम उदाहरण हो। उनीसँग परम्परागत राजनीतिक शक्तिको अभाव छ। न कुनै आफ्नै बलियो दल छ, न कार्यकर्ताको लस्कर, न सङ्गठन परिचालन गर्ने आर्थिक स्रोत, न व्यापक भूराजनीतिक सम्बन्ध नै। त्यही पनि उनी प्रधानमन्त्री बनिन् किनभने उनीसँग अरू नेताहरूमा नभएको एक फरक स्वभाव, शैली र साहस छ, जसले समाजमा उनीप्रति एउटा गहिरो आशा र विश्वास जगाएको छ। उनको यो शक्तिको स्रोत कुनै पार्टीको आडमा होइन, स्वयं नागरिकको समर्थन हो। आजको युवा पुस्ता जेनजी पनि यसै आशावादी लहरको प्रतीक हो। उनीहरू सडकमा उत्रनुको, उथलपुथल ल्याउनुको र नागरिक सरकार बनाउनुको मूल कारण हो सुशासन, पारदर्शिता र जवाबदेहिताको सशक्त आकांक्षा। नागरिकको यो अपेक्षा र कार्कीको नेतृत्व बीचको सामञ्जस्यताले नयाँ राजनीतिक परिवर्तनको सङ्केत गर्छ। त्यसैले यो सरकारलाई सुशासन र जवाबदेहिता जस्ता न्यूनतम आधारभूत सिद्धान्तहरूमा कति पनि सम्झौता गर्ने छुट छैन। जनताको विश्वास कायम राख्नु नै यस सरकारको एकमात्र राजनीतिक शक्ति हो। तर सरकारले चालेको कदमले पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ भइरहेको छ। यसले देशमा अझ ठुलो निराशा र सङ्कट सिर्जना गर्ने मात्र होइन, अर्को सङ्कटको अवस्था नबन्ला भन्न सकिँदैन।